सुगर भएको मान्छेहरूको यो हात खुट्टाहरू झमझमाउने, बेसरी पोल्ने यस्तो हुन्छ नि। यो भनेको खास के हो भन्दा सुगर धेरै लामो समयसम्म राम्ररी कन्ट्रोल गरेर राखिएन भने सुगरको रियाक्सन गरेको केही केही तत्त्वहरू चाहिँ गएर नसामा जम्मा हुन्छन् कि। नसामा जम्मा भएपछि त नसाले जसरी काम गर्न पाउने हो त्यसरी काम गर्न सक्दैन। अनि त्यसो भएपछि त्यहाँबाट गएको करेन्टहरू बाहिर लिक हुन थाल्छ कि। त्यो करेन्ट लिक हुन थालेपछि तपाईँले पोले जस्तो हुने, घोचे जस्तो हुने, अनि झमझम गर्ने त्यस्तो हुन्छ। अनि यसको अब भइसकेपछि यसलाई केही हदसम्म त रोकथाम गर्न सकिन्छ, निको बनाउन चाहिँ गाह्रै छ। र यसको एउटा मात्र अचुक उपाय के हो भन्दा सुगरलाई एकदम राम्ररी कन्ट्रोलमा राख्ने, थाहा भएदेखि नै रेगुलर हो, त्यस्तो गर्न सकियो भने यो कम्प्लिकेसनबाट चाहिँ हामीले बचाउन सकिन्छ। अत्यन्त पीडादायक हुन्छ यो चाहिँ, अनि हामीले पनि खासै केही गर्न सकिँदैन यसलाई। त्यही भएर यो सुगरलाई चाहिँ सधैँ कन्ट्रोलमा चाहिँ राख्नु होला है त।